नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि तपाईहरु हाम्रो च्यानलको मेम्बरसिप लिन चाहनुहुन्छ भने जोइन बटनमा थिचेर मेम्बर पनि बन्न सक्नुहुनेछ र सपिङको लागि भने डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर सपिङ गर्न सक्नुहुनेछ। र अब आजको न्युजहरूपट्टि लाग्न चाहन्छु। आज 6 अक्टोबर 2025 सोमबारको दिन परेको छ र तपाईहरुलाई थाहा नै छ पहाडभरि एकदमै दुखद घटना घटेको छ, जहाँ चाहिँ धेरैजना मानिसहरूले आफ्नो ज्यान पनि गुमाएको छ र साथसाथै केही ठाउँमा त साना साना नानीहरूले पनि आफ्नो ज्यान गुमाएको छ र यो एकदमै दुखद घडीमा हामी सबैले एकअर्कालाई सहयोग गर्नुपर्छ भन्ने हाम्रो पनि भनाइरहेको छ। अब भने हामी आजको न्युजहरूपट्टि जान चाहन्छौँ। हाम्रो क्षेत्रमा के के घटनाहरू घटिरहेको छ यो हाम्रो फटाफट न्युजहरू मार्फत तपाईहरुले थाहा पाउन सक्नुहुनेछ। र अब पहिलो खबर चाहिँ महिला क्रिकेट वर्ल्ड कप 2025 चलिरहेको छ, जसमा चाहिँ हिजो भारतको खेल चाहिँ पाकिस्तानसँग भएको थियो र पाकिस्तानलाई चाहिँ 88 रनले भारतले हराएको छ र यो एकदमै खुसीको क्षण हो भारतको क्रिकेट खेल जगतको लागि। र यसमा खास कुरो के छ भन्दाखेरि अस्ति भर्खरै मात्र एसिया कपमा पाकिस्तानी टिमसँग चाहिँ भारतले हात मिलाउन मानेको थिएन र मानेन पनि, र अहिले पनि महिला विश्वकपमा पनि त्यस्तै घटना घटेको छ र भारतको महिला क्रिकेट टोलीले चाहिँ पाकिस्तानको महिला क्रिकेट टोलीसँग हात मिलाएको छैन। र यसका साथै हिजोको खेलमा भन्नुपर्दाखेरि टस पछि चाहिँ भारतले पहिला ब्याटिङ गर्दै 247 रन बनाएको थियो, जसको जवाबमा पाकिस्तानले भने 159 रन मात्र बनाउन सक्यो र 88 रनले गर्दाखेरि भारतले पाकिस्तानमाथि विजय हात पारेको छ। र अब भने अर्को खबर, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई ठुलो झट्का लागेको छ। कारण भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका केन्द्रीय युवा उपाध्यक्ष अनुप गदाल, जो दुधे क्षेत्र लगायतमा एकदमै प्रसिद्ध पनि हुनुहुन्छ, उहाँले भने अहिले जीटीए चिफ अनित थापा दुधे क्षेत्रमा यत्रो घटना घट्दा पनि नआएको र केही कार्य जीटीले नगरेको भनेर चाहिँ अहिले पार्टीबाट राजीनामा दिएको जानकारी प्राप्त भएको छ। र उनले राजीनामा दिएसँगै यो जीटीए व्यवस्था कामै नलाग्ने व्यवस्था रहेछ भनेर पनि भनेको छ। र उनको मुख्य कारण भनेको यस्तो दुखद घडीमा पनि पार्टीले केही गर्न नसकेको र पदमा बसेको व्यक्तिहरूले पनि केही गर्न नसकेको र यस्तो अवस्थामा पार्टीमा बसेर के काम भनेर चाहिँ उहाँले पार्टीबाट राजीनामा दिएको जानकारी प्राप्त भएको छ। र अब अर्को खबर, पहाडभरि पहिरो गएर धेरै क्षति गएको बेला चाहिँ उता गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङले पनि यो दुखद घडीमा केही कुराहरू साझा गरेको छ र मिडियासँग बोल्दै उहाँले के कुरा भने त आउनुहोस् सुनौ।
विशेष गरी हिजोको जुन राति आएको पानीले जुन प्रकारले दार्जिलिङ पहाड क्षेत्रहरूमा अनि विभिन्न तराई डुवर्समा पनि यसको धेरै असर परेका छन् र यो असर ज्यादाभन्दा ज्यादा मिरिकमा ज्यानमालको नोक्सान भएको छ। एकदमै हामी दुखित छौँ, किनभने बाटोघाटोको असुविधाले गर्दाखेरि हामी आउनु पाएका छैनौँ। अनि धेरै जग्गा हाम्रो एरियाहरूमा पनि ज्यानमालको नोक्सानहरू भयो अनि हामी त्यतातिर पनि भिजिट गर्दैछौँ। अनि मिरिकमा जुन घटना भयो, जुन एउटा यो बर्खा याममा जुन प्रकारको एउटा हिजोको पानीले हाम्रो ज्यानमालको नोक्सान भयो, एकदमै हामी त्यो परिवारलाई हामी साथमा छौँ। अति दुखित हाम्रो एउटा हृदय भएका छन् र अवश्य हामी तपाईँहरूको घर आँगनमा आउनेछौँ। र आज जुन प्रकारको एउटा अब क्षति भएको फर्केर त आउने होइन, तर हाम्रो एउटा श्रद्धाञ्जली उहाँहरूप्रति हामी चढाउन चाहन्छौँ र हाम्रो जति पनि उहाँको परिवारहरूले ज्यान गुमाएका छन्, अवश्य यो चिजहरूको लागि सरकारलाई पनि हामी लेख्नेछौँ। अनि सँगसँगै पञ्चायत डिपार्टमेन्ट जसले आफ्नो पञ्चायतीकरण यो जग्गामा भएका छन् र उहाँहरूले एकदमै उहाँहरू गाउँ गाउँ क्षेत्र क्षेत्रमा गएर यसको निरीक्षण गरेर टोटल भेरिएसन गरेर चाहिँ उहाँहरूले एउटा रिपोर्ट बुझाउनु जरुरी छ। किनभने यत्रो ठुलो क्षति भएको त्यसले गर्दाखेरि यो चिज चाहिँ सरकारकोमा जानु जरुरी। अनि प्राइम मिनिस्टर मोदीले पनि यो विषयहरूमा एउटा सहानुभूति दर्शाउनु भएको छ। अनि मोदीज्यूलाई पनि हामी धन्यवाद, उहाँले एउटा सारा भारतमा एउटा गोर्खा जातिलाई पनि एउटा जुन प्रकारले एउटा ठाउँ दिएर राख्नुभएको छ, माया गर्नुभएको छ, यो आधारमा उहाँले एउटा सहानुभूति दर्शाउनु भएको छ। जुन एउटा समाधान उहाँले चढाउनु भएका छन् मर्दीहरूमा, त्यसमा एकदमै हामी उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। अवश्य हामी मिरिकमा जुन क्षति भएका घर परिवारहरूको दुःख सेयर गर्न अवश्य हामी आउनेछौँ। र अहिले घडी धेरै जग्गाहरूमा असुविस्ता, धेरै ठाउँहरूमा क्षति भएका छन्, यसको पनि निरीक्षण हामी गरिरहेछौँ र सबैलाई एकदमै दुखित परिवारलाई उहाँको साथमा छौँ।
ओके, अब अर्को खबर चाहिँ उत्तर बङ्गालको विभिन्न ठाउँहरूमा पहिरो र बाढीको आपदापछि पश्चिम बङ्गाल पुलिसले पनि आफ्नो क्षेत्रबाट धेरै मानिसहरूलाई सहयोग पुर्याएको जानकारी प्राप्त भएको छ। उनीहरूले कतै तारपोलिन वितरण गरे त कतै गाडी यात्रुहरूलाई जाममा फसेको बेला पानी वितरण गरेको देखियो भने कतै बाढी पीडितहरूलाई कम्युनिटी किचन तयार पारेर चाहिँ खानाको प्रबन्ध मिलाएको पनि देखियो। यसरी पश्चिम बङ्गाल पुलिसले पनि बाढी पीडितहरूलाई धेरै प्रकारले सहयोगहरू गरिरहेको देखिरहेका छौँ। र अब अर्को खबर, हिजो एमपी राजु विष्ट अनि एमएलए निरज जिम्बाले पनि दुधे क्षेत्रको भ्रमण गरेको जानकारी प्राप्त भएको छ। उनीहरूले भ्रमणको अवधि केन्द्र सरकारले घटनालाई गम्भीरतापूर्वक हेरिरहेको छ र सकेसम्म सरकारले सहयोग गर्ने आश्वासन पनि त्यहाँ पीडितहरूलाई दिएको थियो र यस अवसरमा उनले ममता ब्यानर्जीलाई पनि एउटा पत्रचार गरेको थियो, जसमा चाहिँ लेखिएको थियो कि पहाड अनि तराईमा भएको यो आपदालाई चाहिँ स्टेट डिजास्टर मानिनुपर्ने भनेर माग गरेको थियो। र अब स्टेट डिजास्टर भनेर पश्चिम बङ्गालका मुख्यमन्त्री ममता ब्यानर्जीले भनिन्छ या भनिन्न, घोषणा गर्छ या गर्दैन त्यो भने हेर्न बाँकी नै छ। तर अहिलेलाई भने राजु विष्टले हिजो नै उहाँलाई पत्रचार भने गरिसकेको थियो। र अब अर्को खबर, हालै बोडोल्यान्ड टेरिटोरियल रिजनमा निर्वाचन भएको थियो, जसमा बोडोल्यान्ड पिपल्स फ्रन्टले विजय हात पारेर सरकार बनाउने प्रक्रियामा गएको थियो, जसमा चाहिँ सरकार बनाउने प्रक्रियाको शपथ ग्रहणमा चाहिँ पहाडका गोर्खा जनमुक्ति मोर्चा पार्टीलाई पनि निमन्त्रणा आएको जानकारी प्राप्त भएको छ। र यो निमन्त्रणालाई स्वीकार गर्दै पार्टीको तर्फबाट रोशन गिरी र केपी प्रधानले सहभागिता जनाएको खबर प्राप्त भएको छ। र यसरी अहिले भने गोर्खा जनमुक्ति मोर्चा भने टोटली बोडोल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन जस्तो व्यवस्थाको पछि लागेको देखिन्छ र हाम्रो क्षेत्रमा पनि गोर्खाल्यान्ड टेरिटोरियल रिजन बनाउने उनीहरूको माग रहेको छ। र अब अर्को खबर, दसैँ तिहारको अवसरमा लाग्ने जुन मेला थियो मिरिकमा, त्यो मिरिकको मेला चाहिँ अब केही दिनलाई स्थगित गरिएको आयोजकहरूले जानकारी गराएको छ। कारण मिरिकमा एकदमै धेरै मानिसहरू समस्यामा छ अहिले, बाढ अनि यो पहिरो पीडित भइरहेको छ र धेरै मानिसहरूले ज्यान पनि गुमाएको छ र यसै प्राकृतिक आपदालाई ध्यानमा राख्दै यो मेलालाई पछि सारेको र पछि सामान्य बनेपछि भने यो मेलालाई पुनः सुरु गर्ने आयोजकहरूले जानकारी गराएको छ। र अब अर्को खबर, मिरिक नगरपालिका क्षेत्रका पीडितहरूको लागि रिलिफ क्याम्प तयार गरेको जानकारी प्राप्त भएको छ, जसमा हाल 70 जना जति रहेको र अझै पनि बढ्न सक्ने बताएको छ। साथै उनीहरूलाई खाजा खानाको व्यवस्था पनि राम्रोसँगले मिलाएको जानकारी प्राप्त भएको छ। र यो नगरपालिका क्षेत्रमा विशेष गरी वार्ड नम्बर 4 अनि वार्ड नम्बर 3 मा चाहिँ धेरै पहिरो पीडितहरू रहेको र उनीहरूको लागि रिलिफ क्याम्प तयार गरेको नगरपालिका अध्यक्ष एलबी राईले बताएको छ। साथै उनीहरूलाई सबै कुरोको व्यवस्था पनि गरेको जानकारी प्राप्त भएको छ।
र अब अर्को खबर, मिरिक डुप्टेन ग्राम पञ्चायत अन्तर्गत पर्ने देउराली बस्तीमा कृषकहरूको खेती सबै पहिरोले ध्वस्त पारिदिएको छ र एक कृषक महिलाको यो सानो भिडियो हेर्नुहोस्, यो एकदमै दुखद भिडियो जसमा चाहिँ उनीहरूको खेती सबै बर्बाद बनाएको देखिएको छ।
यहाँ हेर्नुहोस् न सुन्तलाहरू, यहाँ हेर्नुहोस् त कति वर्षको मेहनत यो सबै हेर्नु न, हेर्नुहोस् के चाहिँ गरिदियो सब। यो सब यहाँ अलैँचीको खेती थियो, सब उराट लाग्दो हेर्नु त कत्रो पसेको, सब उराट लाग्दो। यहाँ हेर्नु, यहाँ हेर्नु, यहाँ कत्रो जग्गा थियो अलैँचीको। यो हेर्नु अलैँची बारीहरू हेर्नु सबै सोत सबै ढुङ्गा। यहाँ हेर्नु यो गाईको गोठ, गाई चाहिँ थिएन। यहाँ हेर्नुहोस् खोला, रातभरिमा चाहिँ कत्रो चाहिँ आयो होला यो पानी। हामी त उठ्नु सकेको थिएनौँ, कस्तो रातभरि नसुतेको, राति लाइट पनि नभएको। यहाँ हेर्नु त, यहाँ हेर्नु सुन्तला बारीहरू हेर्नु, यहाँ हेर्नु के गर्यो नि, के गर्यो यस्तो डल्लै पसेछ। हेर्नु सब सब डल्लै हेर्नुहोस् त, यहाँ हेर्नुहोस् कस्तो होला। यहाँ हेर्नु सबै बारीहरू हेर्नु त कस्तो भयो होला, कस्तो। हामी खेतीपाती गर्ने मान्छे, वर्ष दिनमा एकपल्ट यो खेतीपातीबाट आएको कमाइ खाने मान्छे। हेर्नुहोस्।
ओके, अब भने अर्को खबर चाहिँ नगरकट्टामा बीजेपी सांसद खगेन मुर्मू र सिलगढीका विधायक शङ्कर घोष माथि एकदमै ठुलो हमला भएको जानकारी प्राप्त भएको छ। उनीहरू बाढी आएको ठाउँमा निरीक्षण गर्न पीडितहरूलाई भेट्न गएका थिए र त्यसै क्रममा चाहिँ उनीहरूमाथि हमला भएको जानकारी प्राप्त भएको छ। र यो घटनामा खगेन मुर्मू भने गम्भीर घाइते बनेको र शङ्कर घोषलाई भने सामान्य चोटपटक आएको जानकारी प्राप्त भएको छ। तर यो हमला एकदमै उग्र रहेको थियो जसमा चाहिँ उनीहरूको ज्यानलाई पनि खतरा भएको जानकारी प्राप्त भएको छ। र अब अर्को खबर, आज सीएम ममता ब्यानर्जीले नर्थ बेङ्गल भ्रमण गर्नु अघि कलकत्ता हवाई अड्डाबाट मिडियालाई सम्बोधन गर्दै भोलि जसरी पनि मिरिक आउने बताएका छन् र आज भने समतलकै केही भागहरूमा भ्रमण गर्ने र भोलि चाहिँ मिरिक अवश्य आउने भनेर बताएको छ। साथै उनले मृत्यु हुनेको परिवारलाई 5 लाख कम्पेन्सेसन दिने साथै एकजनालाई सरकारी नोकरी दिने पनि घोषणा गरेको छ। र यो घोषणासँगै जीवनको विकल्प त केही पनि छैन, तर पनि बाँच्नेहरूलाई जीवन सहज बनाउनु सरकारको कर्तव्य हो भनेर उनले बताएको छ। र अब अर्को खबर, दुधे सार्वजनिक भवनमा रिलिफ क्याम्पसँगै मेडिकल क्याम्प पनि राखिएको जानकारी प्राप्त भएको छ। जानकारी प्राप्त भएको अनुसार चाहिँ त्यो मेडिकल क्याम्पमा भने पीडित परिवारहरूको स्वास्थ्य जाँच गर्न मिल्ने र उनीहरूको स्वास्थ्य जाँच गरिराख्न पनि एकदमै आवश्यक भएकोले गर्दाखेरि यो रिलिफ क्याम्पमा चाहिँ मेडिकल क्याम्प पनि राखिएको भनेर जानकारी गराएको छ। र यसरी मेडिकल क्याम्पले चाहिँ धेरै मानिसहरूलाई मेडिकल फेसिलिटिजहरू अहिले यस्तो आपतको घडीमा दिइरहेको जानकारी प्राप्त भएको छ। र अब अर्को खबर, इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीले पनि आफ्नो तर्फबाट यस्तो आपदाको समय धेरै सहयोगहरू गरिरहेको छ, जस्तै कि पहिरोग्रस्त क्षेत्रहरूमा तारपोलिन वितरण गर्ने कामहरू पनि गरिरहेको उनीहरूले बताएको छ। सकेसम्म धेरैभन्दा धेरै पहिरोग्रस्त क्षेत्रहरूमा चाहिँ उनीहरूले तारपोलिन पुर्याउने कामहरू गरिरहेको जानकारी प्राप्त भएको छ। र अब अर्को खबर, मिरिकको सौरेनीमा पनि रिलिफ क्याम्पको व्यवस्था गरिएको छ, जसमा कम्युनिटी किचन पनि व्यवस्था गरिएको छ र सबैलाई खाना खाजाको व्यवस्था राम्रोसँगले मिलाएको पनि जान्नमा आएको छ। र यो कार्यमा भने सभासद अरुण सिग्जी पनि सक्रिय देखिएको थियो र यसरी नै मानिसहरूलाई सहयोग पुर्याइरहेको हामीले देखेका थियौँ। र अब अर्को खबर, आज एमपी राजु विष्टले सौरेनी रिलिफ क्याम्प भिजिट गरेको छ र भिजिट गरेसँगै उनले पहिरो पीडितहरूसँग पनि कुराकानी गरेको छ र जहाँ हाल 18 परिवार रहेको पनि उनले बताएको छ र उनले केही खानेकुराहरू पनि उनीहरूलाई प्रदान गरेको जानकारी समेत गराएको छ र उनले सक्दो सहयोग सरकारको तर्फबाट पनि दिलाउने आश्वासन दिएको छ। र त्यसपछि भने उनी ढाडगाउँ क्षेत्रको पनि भ्रमण गरेको छ र उनले ढाडगाउँ क्षेत्रमा पनि पहिरोग्रस्त क्षेत्रहरू घुमेर निरीक्षण गरेको र त्यस पश्चात भने उनी मिरिक ब्लक प्राइमेरी हेल्थ सेन्टरको पनि भ्रमण गरेको जानकारी प्राप्त भएको छ र घाइतेहरूलाई भेटेर उनले केही कुराकानीहरू पनि साझा गरेको थियो। र यसरी हाम्रो दार्जिलिङको एमपी राजु विष्टले धेरै पहिरोग्रस्त क्षेत्रहरूमा पनि भ्रमण गरे र पहिरोले पीडित बनेका मानिसहरूसँग पनि भेटवार्ता गरेको छ र उनले सहयोगको पनि धेरै आश्वासनहरू दिएको जान्नमा आएको छ। र यसरी नै अब भने आजको अन्तिम खबरमा लाग्न चाहन्छौँ। अन्तिम खबरभन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि तपाईँहरू पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक बटनमा थोकिदिनुहोस्। र अब भने आजको अन्तिम खबर भने हिजो अस्तिदेखि नै पहिरो गएकोदेखि नै जीटीए चिफलाई धेरै ठाउँहरूमा खोजिरहेको थियो र अन्तत आज भने GTA chief Anit Thapa Saurini relief क्याम्पमा पुगेर मानिसहरूसँग छलफल गरेको र सहयोगको आश्वासनहरू दिएको हामीले देख्यौँ। तपाईँहरूले पनि यो सानो भिडियो हेर्नुहोस्।
घर चाहिँ टोटल दाजु एक्चुअल ड्यामेज चाहिँ 9वटा हो, तर अब वरिपरिको घर त सार्नै पर्छ।
Okay okay okay.
यहाँ उहाँको घरमा चाहिँ
ए
सर मेरो त अब घर पनि छैन हो, म अब सबै नै गयो खतम।
दाजु एकछिन ल कल ब्याक गरेँ एकछिन ल।
अब आफ्नो लाउने लुगा चाहिँ छैन कि मलाई सिफ्टिङ दिनुपर्छ।
होइन, म घर म अब गार्डनसिंह बसेर जमिन मागेर हामी घर बनाइदिन्छु नि। ल
जना
भोलि निस्केको छैन उहाँको दाजु,
मेरो चाहिँ छैन सर, म लाउने लुगै छैन केही छैन, सबै नै
मेरो
भोलि निस्केन उयो पुरा
लाउने।
गयो, म के गर्नु?
हिजो उयो भएर क्या भोकलै बसिरहेको, आफ्नै
मेरो
होइन, त्यो लुगाहरू हेर।
बहिनी ज्वाइँ हो नि त,
2000
होइन सबै दिएको छ।
ए
टाँस्नु आएको मेरो घरको लास
त्यो उहाँको चाहिँ बाहिरबाट गेस्ट आएको।
मेरो साली आएको थियो,
उहाँको बहिनी र ज्वाइँ, बहिनी ज्वाइँ छोरी त्यो पनि इजरायलबाट आयो,
चारजना मैले गुमाएँ,
मैले चारजना गुमाएँ, मेरो घरमा गुमाएँ।
बुढाबुढी इजरायलबाट आयो।
तर मैले 2000 चाहिँ टाँसी।
र म यस्तो अवस्थामा छु म अहिले।
हुन्छ हुन्छ, नगर्नुहोस्, जमिनहरू उनीहरूले रेडी गर्छ, घर म राम्रो बनाइदिन्छु।
मेरो बस्ने घरै खानु त मलाई यहाँ दाजु दिदी बहिनीले हेर्दैछ, तर म मरेको बस्नु।
ल होइन होइन, म घर उनीहरूले जमिन पहिला रेडी गर्छ, हामी घर बनाउँछौँ नि उहाँहरूले। ल
तर मेरो आज संसार छोडेर गयो।
बास बस्ने हामी बनाइदिन्छौँ, ढुक्कै बस्नुहोस्।
हामी 10 बजी रातिसम्म दुःख सुख बाँड्यौँ, दुःख
हजुर हजुर, म गएँ नि त। ल
पुगेर
मेरो घरमा
अँ
मैले लोन खोलेँ घरको लागि, मेरो घर उजालो होस् भनेर मैले लोन पनि खोलेर घर बनाएँ।
होइन, गएँ म। हो, त्यसले थामेको रहेछ।
मेरो दिदी राखेँ यसो घर बनाएँ, तर मेरो
होइन, ज्यान छ, बनिन्छ फेरि, घर बनिन्छ नि।
होइन सर, होइन सर, मैले बुझेको छु तर मैले लोन खोलेर घर बनाएको सर, तर
तर घर बनिन्छ
हुन्छ हुन्छ, तपाईँहरू पहिला हेर्नुहोस्, एउटा अहिले तपाईँहरूलाई परेको छ, मलाई याद छ, बुझ्नु भएन।
मैले त्यो बुझेको छ, मेरो अहिले हालात छ, मेरो घरमा छ।
हामी बिस्तारै बिस्तारै सबको ठिक गर्छौँ, हामी सबैतिर घुम्नु जानुपर्छ।
उहाँ
ल हुन्छ हुन्छ, सबै ठिकै छ।
कमाइ दाजुहरू हुनुहुन्छ, उहाँहरूलाई मलाई चाहिँ
राम्रो।
अहिले तपाईँहरू अलिक दिन ठिकसँगले बस्नुहोस्, खानुहोस्, त्यहाँदेखि हामी काम गर्दै गर्छौँ नि। ल हुन्छ, तपाईँहरूलाई यो म्याडमले पनि, सिएम म्याडमले पनि हिजो हामी उहाँहरूसँग मिटिङमा थियौँ, चिफ सेक्रेटरीसँग मिटिङमा बसेको थियो, सिएम म्याडमहरू हुनुहुन्थ्यो, हायर अफिसरहरू हुनुहुन्थ्यो। र आज म्याडमले आएर अनाउन्स पनि गर्नुभयो कि अब 5 लाख रुपियाँ हुँदा अब बिचराले त्यत्रो अमाउन्ट दिनु भनेको हामी थ्याङ्कफुलै हुनुपर्छ। एउटा जबलाई नोकरी पनि परिवारलाई दिन्छ भनेर भनेको छ र हामी यहाँ धन्यवादी पनि हुनुपर्छ।
2 बजी राति मैले कति गुहार मागेँ, मुन्ना भाइ
तर अब यो लाइफ लस त हामी दिनु सक्दैनौँ र पनि सबै मिलेर भए पनि काम गरौँ न। ल म गर्छु।
के भन्नु सर, केही छैन है हाम्रो त, त्यति
ल ल, मैले उहाँलाई भनेको छु, तपाईँको सभासदलाई भनेको छु कि अहिले त्यो जग्गा स्थितिमा गएर हेरेर आएँ, त्यहाँ बस्ने स्थिति छैन।
हजुर त्यो छैन, डरलाग्दो छ नि।
पहिला हामी जमिन एउटा अलटमेन्ट गराउँछौँ, त्यहाँदेखि बनाउँछौँ। ल तपाईँलाई म राम्रो बनाएर दिन्छु।
हुन्छ, छिटो गरिदिनु।
हुन्छ हुन्छ हुन्छ।
केटाहरूले नै हिजोदेखि हेल्प गरिरहेको हाम्रो पारिजात
अब के गर्नु तपाईँहरूले नि।
उहाँको पनि घर ड्यामेज
एक्लै बस्नुहुन्छ, एक्लै हुनुहुन्छ फुपू। ल्यान्डस्लाइड भइदिएर दाजु यहीँ माथि कि।
ल ल हुन्छ हुन्छ, म गरिदिन्छु यो। ल।
ओके, अब यो भिडियो हेरिसकेपछि आजको समाचारहरू चाहिँ यति नै थियो। यो हाम्रो फटाफट समाचारहरूको अन्त भइसकेको छ र भोलि पनि यस्तै फटाफट समाचारहरू लिएर हामी उपस्थित हुनेछौँ भन्दै आजलाई चाहिँ छुटिन चाहन्छु। तपाईँहरू भने आफ्नो ख्याल गर्नुहोस्, आफ्नो बालबच्चाको ख्याल गर्नुहोस् र सक्दो सहयोग एकअर्कालाई पुर्याउनुहोस् भन्दै छुटिन चाहन्छु। धन्यवाद।